फुलबुटे सारी थपकै पारी सदाइदेऊ।
फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो अलमल भो, मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
3 मिनेटमा व्यक्त गरिन्छ कि एउटा जिन्दगीलाई नै 3 मिनेट 4 मिनेटमा व्यक्त गरिन्छ गीतको माध्यमबाट। अनि मदन
खस्छ अनि त्यो मिथिलाले नमस्ते गर्छ, अनि के नमस्ते गरेर के मागेको भनेर मैले सोध्छु। अनि उसले चाहिँ तपाईँ आफै विचार गर्नुहोस् भनेको हुन्छ। त्यो भनेको थिएँ, त्यो याद छ मलाई।
थपकै पारी डलेले कि कान्छेको केश सजाइदिउँ कि फुलबुटे सारी थपकै पारी सजाइदिउँ कि। अब यो भर्सन बनाए कस्तो हुन्छ होला? यो बुढो भर्सन। फुलबुटे सारी थपकै पारी सजाइदेऊ। राजन राज शिवाकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईवटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ। र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नुभएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ। र त्यसरी म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनुभएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले, र मेहनत धेरै गर्नुभएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ। र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी, मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरी दाई हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा, चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाइ यस्तो ह्यान्डसम देखेछ होइन, र दाइ मात्रै ह्यान्डसम देखेर पुगेन र दाइको जोडी मिथिला बहिनी आजको एकदमै हट हटपट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युवर्स पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युवर्स पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँहरू पनि एउटा विद्या हो, तपाईँहरूको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो। आजको दिनमा दाईको गीतमा चिफ गेस्ट हुन पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ, तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्न पाइयो। हाम्रो दीपक श्रेष्ठजी भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पे त छिप्पै देखियो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहुर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई।
हजुरको आशिष सधैँ प्राप्त भइराखोस्। हेलो।
दाइ नमस्ते, गीत कस्तो लाग्यो?
नमस्ते बहिनी,
फुलबुट्टे सारी आफ्नै शब्दमा
एकदमै राम्रो गीत फुलबुटे सारी पहिले नै धेरै राम्रो भइसक्यो गीत। आजको मन्दाईको भर्सनले झन् यो गीतलाई माथि पुऱ्याउँछ, एकदमै राम्रो लाग्यो। भिजुलाइज त्यत्तिकै राम्रो छ, मन्दाले त्यत्तिकै राम्रो गाउनु भएको छ, मिथिला बहिनीको त्यत्तिकै राम्रो छ।
टच कुन पार्टले गर्यो यहाँलाई चाहिँ?
मलाई त मदन दाईकै टच भयो नि, म के मेरो सबभन्दा नजिकको मान्छे उहाँ, उहाँको गायकी एकदमै टची छ र गीत आफैमा गीतको शब्द सङ्गीत त पहिले नै स्थापित भइसकेको हो होइन, अनि त्यसमाथि पनि यो भिजुलाइजेसन पनि झन् राम्रो भएको छ।
भिडियोको कुन पार्ट यहाँलाई एकदमै राम्रो लाग्यो?
सबै पार्ट।
सबै पार्ट।
हजुर,
ताली र सिटी एकदमै धेरै आयो होइन, मलाई लाग्छ जहाँसम्म त्यो लास्टमा चाहिँ आँखा मारेको होला, यहाँलाई चाहिँ कस्तो लाग्यो?
त्यो राम्रो छ, एकदम राम्रो छ। त्यसमा लास्टमा रोमान्टिक सेन्टिमेन्ट सँगसँगै रोमान्टिक मिसिएको छ।
ओके, थोरै मदन दाईलाई चाहिँ के भनिदिनुहोस् न त।
हजुर, मैले सबै मदन दाईलाई भनेको थिएँ नि, मदन दाईकै गीतको कुरा गरेँ हो।
यहीँबाट।
मदन दाईले एकदम राम्रो गीत गाउनुभयो। आज दाई यो तपाईँको गीती यात्रालाई निरन्तरता दिनुहोस्। दाईलाई गीतमा खोज्ने मान्छे पनि त्यति नै छन्, हाँस्य व्यङ्ग्यमा खोज्ने मान्छे पनि त्यति नै छन्। दाईले शुभकामना छ।
हस्, धेरै धन्यवाद।
हस् हस्।
नमस्ते म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा यहाँलाई बधाई, गीत एकदमै राम्रो बनेको छ।
धन्यवाद बहिनी।
कस्तो रह्यो अनुभव थोरै सेयर गर्नु न।
गीत सुने पहिला मैले, मलाई मदन दाईले गीत पठाउनु भएको थियो। यो गीत एकदमै चलेको गीत हो होइन। मदन दाईले यस्तो राम्रो गाउनु भएको छ, अनि मलाई गीत असाध्यै राम्रो लाग्यो मदन दाई भने मैले। अनि त्यसपछि काम गरौँ है, तपाईँलाई राजनजीले फोन गर्नुहुन्छ भन्नुभयो, अनि राजनजीले फोन गर्नुभयो, त्यसपछि काम गरेँ। त्यही हो।
धेरै ताली र हुटिङ पनि आयो होइन, लास्टको सिन मलाई एकदमै मन छोयो कि आँखा झिम्काउनेवाला होइन। सो कस्तो लाग्यो हजुरलाई अहिले ठुलो पर्दामा हेर्दाखेरि चाहिँ? अभिनय गर्दा त अब कट कट
होइन अहिले त कस्तो होइन, अहिले कस्तो हुन्छ भनेदेखि कथावस्तु 3 मिनटमा व्यक्त गरिन्छ कि, एउटा जिन्दगीलाई नै 3 मिनट 4 मिनटमा व्यक्त गरिन्छ गीतको माध्यमबाट। अनि मदन दाई यति ट्यालेन्टेड हुनुहुन्छ र त्यो डाइरेक्टरको राजेशजीको उहाँको कन्सेप्ट एकदमै राम्रो थियो।
कति वर्ष या कति लामो समयपछिको सहकार्य यो हजुरहरूको?
मदन दाईसँग मेरो धेरै काम गरेको छु मैले, मदन दाईसँग मेरो स्टेजमा पनि काम गरेको हो मैले। अनि रातदेखि सुख दुःख हाँसिदेऊ एक फेर, अहिले यो गीत हो।
अब हुन्छ नि यसरी काम गरिराख्नु भएको छ होइन, यहाँलाई चाहिँ अब ठुलो स्क्रिनमा हेर्नुभयो कस्तो लाग्यो? कुन चाहिँ पार्टले, हुन त सबै पार्ट एकदमै मन छुने छ होइन, तर पनि हुन्छ नि आफूलाई एकदमै मन परेको पार्ट।
म यस्तो हुन्छ, मलाई चाहिँ अब मैले आफूलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ म एक दुईचोटि हेर्दैमा चाहिँ म यो पार्ट भन्न सक्दिनँ। म मेरो आफ्नो कमी कमजोरीमा आफ्नो मलाई आफैलाई अप्ठ्यारो लागिरहेको हुन्छ होइन। मलाई आज त्यस्तै लाग्यो, मलाई धेरै ठाउँमा अप्ठ्यारो लाग्यो। मदन दाई is very talented होइन, अब उहाँले यस्तो मजाले गर्नुभएको छ, मलाई चाहिँ मैले अझै त्यो रेन्जमा जान सकिनँ कि जस्तो फिल गरेँ मैले।
ओके, हस्, thank you so much.
Shri Panchami, happy Shri Panchami. Shri पञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, भ्युवर्स बढोस् होइन। मलाई यो गीत, मैले गीत गाउन छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक दुईवटा गीत गाउने मात्र गाउँथेँ, गाउन सक्छु भनेर गाउन चाहिँ छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर, जो ढलिने चौतारीको छाती चढेर, त्यो चाहिँ प्रकट पगेनीजीले मलाई नै सम्झेर खोलाबारी खोलापारीको शब्द सुनेर लेखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यमनले राम्रो सङ्गीत राखिदियो, त्यो गाएँ। त्यसमा पनि मैले राम्रोसँग गाउन त सकेको छैन। यस्तो अवस्थामा राजन राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोहमा मैले भनेको थिएँ, मैले त्यो गीत गाएको सुरुमै माइक लिने बित्तिकै फुलबुट्टी सारी सपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो भनेर त्यसरी जिस्केर गाएको। उहाँले त ल अब यस्तो पुरानो अर्को भर्जनमा आउँदैछ भन्नुभयो। तपाईँहरूले पनि मैले गाउन लागेको क्या जस्तो यता शङ्काले हेरेको थियो, मलाई पनि त्यस्तै लागेको थियो, बादमा फ्याक्ट्री रहेछ, मलाई गाउनु दियो। मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म, गीत क्षेत्रमा फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो, यसले पुनर्जागरण पनि गराउनु जस्तो लाग्यो। एक दुईवटा अब गीत गायो हुने रहेछ भन्ने लागेको छ मलाई, मौका मिल्ने एक दुईवटा गाउँछु पनि। यसमा सबै गीतको पछि अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको जुन उहाँले जस्तो म गाउनै सक्दिनँ, मैले जति बल गरे पनि उहाँको पन मबाट आउँदैन, त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवाः बहिनीले यति राम्रो गायो फेरि मेलोडियसले, त्यसरी पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला, अब अफर आयो गाउनु भन्ने प्रस्ताव आएपछि नकार्नु पनि मन लागेन, र ट्राई गरी हेरौँ नि त भनेर गाएको, राम्रै भयो। मैले त्यो मिलन नेवाःले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ, कहाँ कपी गर्न सक्छु र, तर आफ्नै पन निस्क्यो, ठिकै भयो। फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूलाई आफूले गर्दा रिस्क पनि हुन्छ, यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिसकेको हुन्छ दर्शकको, श्रोताको, त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ। तर यसमा राम्रै लाग्यो मलाई पनि। यसमा फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ, मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ। मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँलाई, गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्ला जस्तो त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले, दिपक भाइले जे गरेर जति गरेर त्योभन्दा बढी केही गरेको छैन, आफूलाई त आँटै आउँदैन। जे होस् कस्तो होला, अप्ठ्यारो हुने हो कि हेर्नु भने राम्रो भएछ, राम्रै भएर रहेछ, खुसी लाग्यो। डाइरेक्टर राजेश तुम्बा राईलाई धेरै धेरै धन्यवाद, बधाई छ। अब कति बधाई दिनु राजन राज सेवागीलाई त। फेरि अर्को गीत पनि तयार गरेको छु भन्ने सुन्छु म उहाँले मेरो लागि। त्यो कस्तो हुन्छ थाहा छैन, त्यो गाउन सकिन्छ कि सक्दैन, ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद, टिमलाई धन्यवाद, नरेश भाइलाई धन्यवाद, यो सबै क्यामेराको भाइहरूलाई धेरै धेरै धन्यवाद, जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। जस्तो त्यहाँ गएर सिधा त्यहाँ भित्तामा गएर त्यहाँ ठोकिन्छ, नाक ठोकिन्छ, त्यहाँ क्यामेरा पनि ठोकिँदैन जस्तो लाग्छ। त्यहाँबाट छिरेर स्विङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। वास्तवमा हो नै, तपाईँहरूले हामीलाई उडाइदिनु भएको छ, तपाईँले हामीलाई संसारको कुना कुना पुऱ्याइदिनु भएको छ। तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु। जय होस्, जय जय फोटो जर्नालिस्ट, जय फिल्मी जर्नालिस्ट, जय पत्रकार, पत्रिकाहरू सबैलाई धन्यवाद छ। आज श्री पञ्चमीको दिन छ। नेपालीहरू सबै शिक्षित हुन्। हामी लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र हो। अरू अरू तन्त्रहरूमा, अरू अरू राजनीतिक उसमा व्यवस्थाहरूमा शिक्षित जरुरी छैन। जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो, अशिक्षित भए त्यही राम्रो, दरबार स्कुलमा पढाउनलाई दरबारको सिफारिस ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो होइन। तर त्यस्तो जनतालाई शासन गर्न सजिलो पनि हुन्छ, तर शिक्षित जनतालाई शासन गर्न एकदम गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ ट्र्याक मिल्यो भने। त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ त्यति राजनीति यो प्रजातन्त्र पनि स्ट्याब्लिस राम्रो हुन्छ भन्ने लाग्छ। त्यसकारण यो माता सरस्वतीको आशीर्वाद लागोस्, नेपाली जनताहरू सबै शिक्षित हुन्। यही उपलक्ष्यमा यही भन्न चाहन्छु। हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ?
मैले लिइसकेँ दाइ।
हरिवंशलाई म धन्यवाद दिन्छु। हरिवंशलाई मलाई 41 वर्ष हुन लाग्यो अब वैशाख आएपछि 41 वर्षसम्म सह्यो हरिवंशले।
मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यसरी साथ दिएको होला भनेर। जे होस् हरिवंशको साथ पाएर म असाध्यै
राम्रोलाई कसले छोड्छ? मैले भने है, फेरि उहाँले भन्नुभयो नि।
हरिवंशको प्रशंसा गर्दा म मकमकिन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। Thank you Hari, thank you सबैलाई धन्यवाद।
मजाले गहिरिएर पोस्टर हेर्नुभयो हजुरले।
लास्टमा के कुरा गरेको भनेर सम्झेको।
साँच्चै के कुरा भएको थियो होला त्यति बेला? हामीले अघि सोचिरहेको थियौँ, मुख त चलबलाइराख्नु भएको थियो, तर के चाहिँ कुरा भएको थियो होला भनेर।
त्यसो चाहिँ तारा खस्छ अनि त्यो मिथिलाले नमस्ते गर्छ, अनि के नमस्ते गरेर के मागेको भनेर मैले सोध्छु। अनि उसले चाहिँ तपाईँ आफै विचार गर्नुहोस् भनेको हुन्छ। त्यो भनेको थिएँ, त्यो याद छ मलाई।
ओके, थोरै पोस्टरलाई हेर्नुभयो होइन, एकदमै राम्रो पोस्टर लाग्यो मलाई चाहिँ, टक्क पारेर हजुरले हेर्दा कस्तो लाग्यो पोस्टर?
राम्रो छ म्युजिक, यो भिडियो नै एकदम फिल्म हेरेको जस्तो छ, सिङ्गो फिल्म हेरेको छ, फिचर फिल्म पुरा हेरेको छ एउटा गीत 4 मिनटको गीतमा होइन।
हजुर,
पोस्टर पनि ठुलो फिचर फिल्म चल्न लाग्यो कि हल हलमा जान लाग्यो कि जस्तो देखिन्छ। हल हलमा होइन, घर घरमै चल्छ यो, घर घरमा हात हातमा चल्ने फिल्म हो यो।
घर घरमा चल्छ। हजुर एकदमै, अहिले त मोबाइलमा पनि चलिरहेछ। ओके, हजुरको र अनि मिथिला म्यामको यो कति पछिको सहकार्य हो, यहाँलाई याद छ?
यो धेरै खेलेको छ मिथिलाजीसँग।
सहकार्य अहिले लामो समयपछि नै होला।
हाम्रो रात टेलिफिल्ममा राम्रो थियो हाम्रो, उहाँले राम्रो गर्नुभएको थियो होइन। रात फिल्म, त्यसपछि सुख दुःखमा पनि राम्रो थियो। हाँसिदियो एक फेरमा पनि, हाँसिदियो एक फेरमा चाहिँ त्यो मिथिलाजीलाई क्यान्सर हुने सिन थियो होइन। मैले त्यो सिन चाहिँ मेरो व्यक्तिगत जीवनसँग मिल्ने भयो त्यो फिल्म पछि आएर थियो। अनि स्टेज प्रोग्रामहरू पनि धेरै भाग लिएको छौँ, सँगै काम गरेका छौँ। विज्ञापन ड्रामा एकपल्ट नातिनीको रोल पनि उहाँले नै गर्नुभएको थियो। फिचर फिल्ममा फिल्म आर्टिस्ट भएर खेलेपछि कहिले श्रीमती भएर, कहिले आमा भएर, कहिले नातिनी भएर, कहिले छोरी भएर, कहिले दिदीबहिनी भएर अनि खेलिन्छ।
अघि भित्र यहाँले भन्नुभएको थियो यताउता गालामा टच गरेको पनि छ, यहाँलाई अलिक अप्ठ्यारो लाग्यो भनेर भन्नुभएको थियो।
अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई त्यो सिनहरू। एकपल्ट त्यो भाइरस टेलिफिल्मको सुटिङ भएको थियो पोखरामा, त्यो रिचा घिमिरेलाई यसो अँगालो मार्नु पर्ने सिन थियो। एक्सन भन्छ हातै जानेन, फेरि एक्सन भन्छ हातै जानेन। पछि यसो छोएको, पछि त्यो के के गरेर बिग्रेको सर्टहरूलाई जोडेर मिलाएको थियो होइन। तर मिथिलाजीसँग चाहिँ त्यस्तो अप्ठ्यारो फिल भएन मलाई, किनभने ऊ चाहिँ उनीहरू धेरै तरुनी भयो, उनीहरू चाहिँ हिरोइन अवस्था थियो त्यो टाइममा। मिथिलाजीहरूसँग त पहिला त्यो टेलिफिल्म खेलिसकेको, स्टेज प्रोग्राम गरेको, धेरै धेरै चिनाजानी भएको, धेरै नजिक सँगसँगै धेरै हिँडेको। त्यसो भयो भने
गीत गाउन यहाँलाई कतिको गाह्रो भयो?
गीत त गाउनै छोडेँ, सासै पुग्दैन मैले गीत गाउँदाखेरि। यो गीत गाउनुको लागि मैले मिहिनेत गरेको भनेको साइक्लिङ गरेँ घरमा, स्टेसनरी साइकल, कोठामा बसेर चल्ने साइकल फास्ट चलाउँदाखेरि त्यो स्वाँ स्वाँ फोक्सो अलिक खुल्दो रहेछ, त्यसले अलिक गाउन सकेँ। अनि त्यो स्टुडियोमा गाउँदाखेरि त्यो हाई नोटमा चाहिँ एकदमै बल्ल आँखा चिम्लेर गाएको थिएँ। 8-9 चोटि गएपछि बल्ल बल्ल ट्याक्क भयो, ठिक भयो ठिक भयो भने चाहिँ छोडेँ।
सुनौ न थोरै गीत सुनौ, फुलबुट्टे सारी।
कति गाउने फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो अलमल भो, मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
वाह, हस्, धेरै धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।
स्वागत र बधाई।
धन्यवाद।
अब तपाईँले फेरि नयाँ जोडी ल्याउनु भएको छ, पोस्टर पनि पछाडि छ होइन, फुलबुट्टे सारीको।
हजुर।
अब मदन दाईको र हाम्रो मिथिला म्यामको चाहिँ फोटो यहाँले देखिराख्नु भएको छ र यो विषयमा थोरै केही भनिदिनको लागि हामीसँग राजन दाई हुनुहुन्छ। दाई केही भनिदिनुहोस्।
अब धेरै दर्शक श्रोताहरूलाई थाहा छँदैछ, किनभने फुलबुटे सारी गीतको विषयमा हो यो, होइन। यो चाहिँ फुलबुटे सारीको हाम्रो लगभग चौथो भर्सन भनौँ। यो चाहिँ अहिले चाहिँ लेजेन्डरी भर्सन भनेर हामीले गऱ्यौँ। श्रद्धेय मदन कृष्ण श्रेष्ठ जो असाध्यै राम्रो गायक पनि हुनुहुन्छ, धेरैलाई कतिपयलाई थाहा नहुन पनि सक्छ, उहाँको सम्मान स्वरूप हामीले चाहिँ बनाएको यो गीत हो, गीत र म्युजिक भिडियो हो। र भनौँ न अब हामीले आज यसलाई रिलिज गऱ्यौँ। दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ।
अब यो भर्जन ल्याउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ दाइ? पहिलो जस्तो बन्ला कि नबन्ला या के बन्ला भन्ने कतिको डर हुन्छ एक प्रकारको?
यस्तो हुन्छ अब भर्सन भन्दा नि कस्तो हुन्छ भने दर्शक श्रोताहरूलाई मन परिसकेपछि चाहिँ कुनै पनि सिर्जना मन परिसकेपछि त्यसको शब्द भनौँ अथवा कम्पोजिसन, विशेष गरी शब्द कम्पोजिसन मन परिसकेपछि अनि कुनै कुनै गीत चाहिँ विभिन्न भर्सनहरूमा चाहिँ प्रस्तुत गर्दाखेरि पनि सुहाउँदो रहेछ भन्ने मेरो पनि पहिलो अनुभव हो यो। किन मैले एउटा प्रयोग गर्न खोजेको हो यो, कस्तो हुन्छ होला भन्ने एउटा मेरो प्रयोग हो। र यो प्रयोग लगभग लगभग सफल भएको देखियो, किनभने मैले दुईवटा सफल भइसकेपछि तेस्रो सुरु गरेर अनि अर्को बाँकी केही छ कि भनेर खोज्दाखेरि होइन मैले लेजेन्डरी भर्सन निकालेँ, लगभग सबै नै राम्रो भएको छ। यो एउटा प्रयोग सफल भएको मान्नुपर्छ।
अघि मिथिला म्यामले भन्नुभएको कुरा मलाई टक्क याद आइहाल्यो, यहाँलाई चाहिँ अलिकति चिन्न गाह्रो भयो भनेर भन्नुभएको थियो होइन। सो मिथिला म्यामको चाहिँ छनौट कसले गर्नुभएको थियो, थोरै यो विषयमा पनि जानौँ।
मिथिला दिदी को त म पहिलादेखि नै अब भनौँ न उहाँको अभिनयको त एकदमै प्रशंसक हुँ होइन। उहाँको अभिनय मलाई असाध्यै मनपर्छ, एकदमै जीवन्त अभिनय गर्नुहुन्छ दिदीले। अनि दिदीसँग पनि कुनै, किनभने मेरो अघिल्लो पुस्ताको सर्जकहरूसँग के अरे मैले काम गर्न त्यति धेरै पाएको छुइनँ नि त, अहिले हामी पछिल्लो पुस्ताको भयौँ। अनि आफूलाई लागेको हुन्छ नि, आफ्नो फेभरेट हुन्छ नि त, योसँग चाहिँ यसरी गर्न पाए हुन्थ्यो भन्ने एउटा मनमा लागेको हुन्छ। त्यस क्रममा मैले चाहिँ अब छान्दै जाँदा मलाई यो गीतमा दिदी दाईसँग चाहिँ दिदीको जोडी एकदमै सुट गर्छ भन्ने हिसाबले अन्दाज गरेर सरसल्लाह गरेर छलफल गरेर फाइनल गरे हो।
कमेन्टहरू कस्तो आएको दाइ?
खासमा कमेन्ट हेर्न पाएको छैन, आज हामी प्रोग्राममै छौँ, भर्खर रिलिज भयो होइन, सायद अब राम्रै होला।
कति धेरैको के भन्ने, अघि बाती बस्दाखेरि चाहिँ धेरैजनाले सोध्नुभयो अहिले चाहिँ यसरी प्रेस मिट गरेर होइन सुरुमा नै युट्युबमा चाहिँ किन अपलोड गर्नुभयो होला भन्ने कुराहरू पनि आएको थियो। हामीले चाहिँ अब युट्युबमा पनि हेरिसकेका थियौँ नि त, सो यो रिलेटेड पनि केही भनिदिनु।
अब यो चाहिँ यस्तो हो, अब किनभने अपलोड गर्दाखेरि कहिलेकाहीँ टेक्निकल्ली गडबड पनि भइदिन सक्छ, एक्ज्याक्टली 2 बजे भनेको 1 बजे भनेको नभइदिन पनि सक्छ, कहिलेकाहीँ के पनि हुनसक्छ। अनि अब हाम्रो टिम नै यता एक प्रकारले बिजी छौँ। हामीले चाहिँ यसपालि चाहिँ परीक्षण गरी हेरेको, किनभने हेर्दै गर्नुहुन्छ दर्शक श्रोताहरूले, अनि रिलिज पनि सँगसँगै हुन्छ भन्ने हिसाबले अलिकति यसपालि टाइमिङ के थियो भने अझ श्री पञ्चमी सरस्वती पूजा पनि हो, अनि सरस्वती पूजा भएको कारणले हामीले हलमा पनि अलिकति समय तलमाथि गर्नु परेको अवस्था थियो। अनि त्यसले गर्दाखेरि फेरि टाइम एक्ज्याक्टली एक दुई घन्टाले फरक पर्दैन भनेर अलि अगाडि नै हामीले अपलोडमा छोडेर हिँडेको हो।
हस्, धेरै धन्यवाद दाइ।
Thank you so much.
दाइ नमस्ते, कस्तो लाग्यो गीत?
नमस्कार।
अब
गीत राम्रो छ, एकदम रमाइलो छ। गीत सुनिरहेको गीत हो, हिट भइसकेको गीत हो। अनि अब त्यो चिजमा आफ्नो बुवाको स्वर सुन्दाखेरि झन् रमाइलो लाग्यो।
अभियसली गाउनुभन्दा अगाडि यहाँसँग त सल्लाह केही भयो होला, कुराकानी घरमा होइन, सो के भन्नुभएको थियो?
कुराहरू भएको थियो होइन, के भन्नुभएको थियो भन्दा पनि अब गीत अब गाउँदै हुनुहुन्छ भन्ने थाहा थियो होइन। हाम्रो राजन भाइले पनि भन्नुभएको थियो। अनि त्यो बेलादेखि नै खुसी थिएँ। मैले राजन भाइलाई पहिल्यैदेखि के भन्थेँ भने हाम्रो ड्याडीलाई चाहिँ नि यो पुरानो स्टाइलको गीत, पुरानो लयको त्यस्तो खालको नारायण गोपालहरूले गाउने जस्तो टाइपको गीतहरू एकदम सुहाउँछ, लोकगीतहरू एकदम सुहाउँछ है भनेर भनिरहेको थिएँ। अनि ठ्याक्क त्यस्तै भएको छ क्या, ठ्याक्कै लोक लयमा छ नि त, अनि मिठो भएको छ।
अलिकति सोच्नु भएको थियो कि थिएन उहाँले गाउन सक्नु होला नसक्नु होला, के लाग्थ्यो यहाँलाई?
गाउन सक्नुहुन्छ किनभने अब घरमा गीत गाइरहनुहुन्छ सधैँ।
लगभग छोडिसकेको पनि कुरा
छोडिसक्यो भनेर चाहिँ खास बाहिर रेकर्डिङ पनि नगरिरहेको त, तर घरमा भर्याङ चढ्दाखेरि, भर्याङ ओर्लिँदाखेरि, ढोका लाउँदाखेरि, गाडीको साँचो खोल्दाखेरि होइन, चिया खाँदाखेरि, खाना खाँदाखेरि पनि गाइरहनुहुन्छ क्या खास भने घरमा गुनगुन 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 गुनगुनाइरहनुहुन्छ। अनि जब ड्याडीले गीत गाइरहनुहुन्छ तब चाहिँ ड्याडी ठिक हुनुहुन्छ, सन्चो हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ भन्ने कुरा फिल हुन्छ मलाई। अब ड्याडीले आज यो गीत गाउँदाखेरि झन् एकदम ड्याडीलाई ठिक छ भनेर खुसी छ
पर्दामा हेर्दा कुन पार्ट एकदमै राम्रो लाग्यो यहाँलाई?
मलाई त। अब यो जस्तै अब यो त अब एक हिसाबको अब रोमान्टिक लभ सङ छ नि त गीत। अब आफ्नो बुवाको रोमान्टिक सिन हेर्दाखेरि पनि रमाइलो लाग्दो रहेछ। मैले यस्तो खास ड्याडीले यस्तो पहिला खेल्नु भएको जस्तो लाग्दैन मलाई, कहिले पनि याद छैन। र सायद यो फर्स्ट टाइम नै होला। म र मेरो छोरी हामी दुईजना बसेर हेरिरहेको थियौँ। मेरो छोरीले चाहिँ ए गरेर लाज मानेर यहाँनिर लुकेर
पर्दाको पार्ट एकदमै राम्रो लागेको आफूलाई?
यसमा रमाइलो लागेको पार्ट सबै चिज राम्रो छ। ड्याडीको त्यो एक्सप्रेसनहरू चाहिँ जति पनि मैले देखेँ सबै एक्सप्रेसन चाहिँ नि घरमा अब मैले चाहिँ मेरो मम्मी पनि सम्झेँ कि खास सुन्ने हो भने एक ठाउँमा एउटा ठाउँमा चाहिँ नि आँखा पनि अलि रसिलो रसिलो भएर आयो मेरो आफ्नो आमा सम्झेर। जस्ट एकदम it's very टची, ठ्याक्कै छोयो मलाई।
Thank you so much.
हस्, thank you.